दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू फेरि पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः दर्शक महानुभावहरू कसैको नाममा पनि सहमति नभएपछि यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहले भित्र भित्र एक्सन लिएको खुलासा भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, झोले कार्यकर्ताहरूले यति बेला जेनजी पुस्ताको यो आन्दोलनलाई बिथोल्न थालेको खुलासा भएको छ। आजको बैठकबाट सुशीला कार्की, कुलमान घिसिङ, हर्क साम्पाङसँग सागर ढकाल सहितको मन्त्री परिषद बन्ने निर्णय भएको छ भने अरू पनि योग्य व्यक्ति महावीर पुन, विजय लामा लगायतसँग पनि सम्पर्क भइराखेको छ। बालेनजी योजनामा हुनुहुन्छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री भोलिसम्म निर्णय हुने खुलासा भएको छ। यता जेनजी सहितको सर्वदलीय सहमतिबाट प्रस्तावित प्रधानमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू समर्थन गर्ने भएको छ। यताभरि दर्शक महानुभावहरू यति बेला झोले अर्थात् दलका कार्यकर्ताहरू आएर यो सबै बिथल्न थाल्न लागेको भन्ने खुलासा पनि भएको छ। त्यसैले समूहै पछि प्रदर्शन हुन थालेपछि काठमाडौँमा फोर्स बढाउँदैछ सेना, नेताहरू निगरानीमा राखिएको छ। जेनजीको अभियन्ता सुधन गुरुङले संविधानभित्रबाटै सरकार गठन हुने समेत बताएका छन्। दर्शक महानुभावहरू, तर यता देशमा झोले कार्यकर्ताहरूले भ्रष्टाचारी भरौटे नेताका भरौटेहरूले भाँड्न खोजिराखेका छन् यो जेनजीको आन्दोलनलाई। त्यसैले पनि दर्शक महानुभावहरू, जेनजी अभियन्ता सुधन गुरुङले संविधानभित्रबाटै भने नेता हुन्छ। जेनजी अभियन्ता सुधन गुरुङले नेपाली जनताको भावना अनुसार नै अन्तरिम सरकार बन्ने भन्दै संविधान खारेजी गर्न नखोजेको समेत बताएका छन्। बिहिबार पत्रकार सम्मेलनमा उनले वर्तमान संविधान खारेजी नगर्ने, यसैभित्र रहेर सरकार गठन गरिनुपर्ने बताएका हुन्। उनले संविधान नै खारेज गर्ने कुरा आन्दोलनको नभएको बताएका हुन्। उनले भने नेपाली जनताहरूको भावना, जेनजीको भावना अनुसार सरकार बनाउने, यो संविधान पुरै त्याग गर्ने होइन, यसलाई खारेज नगर्ने, खारेज गरियो भने अरूहरूले हस्तक्षेप गर्दछ। नरह्यो नेपाल नरह्यो नेपालीहरू, संविधानमा संशोधन गर्नुपर्दछ, अर्थात् तुरुन्तै नराम्रा चिजहरू संविधानमा संशोधन गर्नुपर्ने उनले बताएका छन्। अध्यक्ष गुरुङले आफूहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा मान्न तयार रहेको पनि बताएका छन्। उनले सांसद विघटन पनि अरूहरूको मुख्य माग रहेको बताएका छन्। त्यसपछि मात्रै अरू कामहरू अगाडि बढ्ने उनको भनाइरहेको छ। गुरुङले एउटा आमाको कोख अहिले रित्तो भएको भन्दै आन्दोलनमा गोली हान्नेलाई नछोड्ने समेत बताएका छन्। यो बच्चाहरूलाई ताकी ताकी गोली हानेको छ, त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म उल्टो खाल्टो खनेर पनि निकाल्छु, एकजनालाई छोड्नेवाला छैन। यी भ्रष्टाचारीहरूलाई रोडमा लत्तालेर लात्ताले दर्शक महानुभावहरू उनले भनेका छन्। यस्तो दर्शक महानुभावहरू, यता भने लोकतन्त्र कतिको हाइजेक होला, जेनजीको क्रान्तिका उपलब्धि हाइजेक हुने कतिको सम्भावना छ भनेर पनि दर्शक महानुभावहरू यति बेला प्रश्न उठेका छन्। दर्शक महानुभावहरू, यति बेला झोले भरौटे नेताका आसपासहरूले काठमाडौँमा आन्दोलन गरिरहेका थिए, तर युवाहरूले नराम्रैसँग भ्रष्टाचारीहरूलाई लखटी दिएका छन्। जेन जेड पुस्ताको भ्रष्टाचारको नेवमा अडिएको अहङ्कारी गठबन्धनको सरकारलाई क्षणभरमै घुँडा टेकाइदिएको छ। चर्चिलले दोस्रो विश्वयुद्धताका बनाएको जस्तो गठबन्धन सङ्क्रमण कालमा उपयोगी हुँदो हो। वैदेशिक शत्रु शक्तिसँग लड्न राष्ट्रलाई बल पुग्ने हो, तर सामान्य अवस्थामा यसले लोकतन्त्रको साथीमा निरङ्कुशको बुट बचार्छ र बल मिचाइमा सामान्य देशका नागरिक प्रदर्शन। पछिल्लो गठबन्धन सरकारले त्यस्ता अनेक उदाहरण समेट्यो जसले नेपाली दर्शक महानुभावहरू नेपाली नागरिकहरूको लोकतान्त्रिक अधिकारमाथि धावा बोल्यो। नागरिकहरूको आफ्नो विचार व्यक्त गर्ने, आफ्नो अधिकार कुण्ठित गर्ने, लोकतान्त्रिक पद्धतिबाट आयोजना गरिएको विरोध सभाहरूलाई म्यानुपुलेट गर्ने र सर्वसाधारणमाथि निर्ममतापूर्वक गोली बर्साउने काम समेत गर्न ओली सरकार चुकेन। एक ढङ्गले हेर्ने हो भने कुनै पनि वाद व्यवस्थाले एक स्तरमा नागरिकहरूलाई हानि गर्छ नै, जसले लोकतन्त्र सबैभन्दा कम हानि गर्ने व्यवस्थाको रूपमा राजनीति शास्त्रहरूले व्याख्या गर्दै आएका छन्। तर दर्शक महानुभावहरू, यही व्यवस्थामाथि टेकेर गोली ओलीले बर्बर बर्बर बर्साइराखेको थियो।
दर्शक महानुभावहरू, यता भने झोली कार्यकर्ताहरूले कार्यक्रम बिथल्न खोजेपछि प्रधानमन्त्रीको नाममा विभिन्न अडान लिन खोजेको जस्तो गरेपछि यति बेला सेनाले निगरानीलाई थप बढाएको छ। नेपाली सेनाले यति बेला देशभर कब्जा गरेको छ। नेपाली सेनाको सुरक्षामा यो देश खटिएको छ। समूहैपिच्छे प्रदर्शन हुन थालेको भन्दै काठमाडौँमा फोर्स सेनाले बढाइराखेको छ। नेताहरू निगरानीमा रहेको छन्। नेपाली सेनाको सक्रियतापछि जेनजी प्रदर्शन मत्तर भए पनि नयाँ सरकार गठनको विषयमा समूहैपिच्छे प्रदर्शन हुन थालेपछि सेना पनि थप सक्रिय भएको हो। सम्भावित जोखिम व्यवस्थापनप्रति सचेत हुँदै सेनाले राजधानी बाहिरका सैनिक फोर्सलाई काठमाडौँ झिकाउन थालेको छ। काठमाडौँमा पछिल्लो समय अभियन्ता दुर्गा प्रसाई, मेयर हर्क साम्पाङ, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूले सडकमै उत्रिएर प्रदर्शन कार्य गर्न थालेको पनि बताइएको छ। सेनाले निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरे तापनि त्यसको अवज्ञा गर्दै सडकमै झैझगडा गर्न थालेपछि सेनाले काठमाडौँमा फोर्स बढाउन थालेको स्रोतले जानकारी दिएको छ। नयाँ सरकार गठन नहुँदै राजनीतिक दलका नेताहरू, सामाजिक सञ्जाल र कार्यकर्ताहरू सडक प्रदर्शनमा सक्रिय भएपछि सुरक्षा जोखिम बढ्न सक्ने सैनिक स्रोतको विश्लेषण रहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले नेताहरूले सामाजिक सञ्जालमा अभिव्यक्ति दिन थालेपछि कार्यकर्ताहरू समेत सक्रिय भएका छन्। बिहिबार नेताहरूले छुट्टा छुट्टै वक्तव्य जारी गरेका छन्। जेनजी पक्षधरको माग अनुसार नयाँ सरकार गठन नहुँदै पुराना दलहरूका नेताहरू सक्रिय भएपछि समस्या हुन सक्ने भएकाले सेनाले वक्तव्यबाजी नगर्न गोप्य रूपमा आग्रह गर्दै निगरानी बढाएको छ। सेनाको सुरक्षा घेरामा रहेका मन्त्रीहरू र नेताहरूको भेटघाटमा पनि कडाई गर्दै सीमित गरेको बताइएको छ। सेनाले शान्ति सुरक्षालाई प्राथमिकतामा राख्दै रणनीति बनाएको स्रोतले पनि जानकारी दिएको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीको समर्थनमा सर्वपक्षीय सहमति गर्ने बताएको छ। रासपाले जेनजी सहितको सर्वपक्षीय सहमतिबाट प्रस्तावित प्रधानमन्त्रीलाई समर्थन गर्ने बताएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी सहितको अनिवार्य सहभागितामा सर्वपक्षीय सहमतिबाट प्रधानमन्त्री चयन गर्ने समर्थन गर्ने बताएको छ। बिहिबार बसेको पार्टीको भर्चुअल केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको हो। पार्टीका कार्यवाहक सभापति ढोलप्रसाद अर्यालले जारी गरेको उक्त प्रस्तावमा बृहत राजनीतिक अनुमोदन हुने शुभेच्छा राष्ट्रिय स्वतन्त्र पार्टी राखेको छ। सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गर्न सफल जेनजी पुस्ता सहितको अनिवार्य सहभागितामा सर्वपक्षीय सहमतिबाट प्रधानमन्त्रीका लागि प्रस्ताव उम्मेद्वारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहनेछ, रासपाले आफ्नो प्रस्तावमा भनेको छ। चुनाव घोषणापछि सांसदका कारवाही स्वतः निष्क्रिय हुने भएकाले उक्त बाटोबाट देशलाई निकास दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव रहेको छ। त्यस्तै संविधानको धारा 83 अन्तर्गत सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुने तथ्यको स्मरण गर्दै राष्ट्रिय सभाको स्थायी रूप र गतिशीलता कायम राखी अन्तरिम सरकारले आगामी प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र गर्ने गरी ताजा मतादेशको अपरिहार्यता र आन्दोलनको म्यान्डेट बीच सन्तुलन राख्न राष्ट्रिय स्वतन्त्र पार्टीले उचित ठानेको उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तपाईहरूलाई कस्तो लाग्दछ आजको बैठकबाट सुशीला कार्की, कुलमान घिसिङ, हर्क साम्पाङसँग सागर ढकाल सहितको मन्त्री परिषद बन्ने निर्णय भएको छ। अरू पनि योग्य व्यक्ति महावीर पुन, विजय लामा लगायतसँग पनि सम्पर्क भइराखेको छ। बालेनजी योजनामा हुनुहुन्छ। प्रधानमन्त्री भोलिसम्म निर्णय हुने समेत दर्शक महानुभावहरू बताइएको छ। यता भने दर्शक महानुभावहरू, प्रधान सेनापतिलाई दलहरूले सन्देश भट्टाभट दिइराखेका छन्। सांसदबाटै निकासा खोजौँ भनेका छन्। अर्थात् सांसदबाट निकासा खोजौँ भनेको यिनै तीन ठुला दलहरू दर्शक महानुभावहरू हाबी हुने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी पुस्ताहरूको अनिवार्य सहभागितामा सर्वपक्षीय सहमतिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन जनाउने बताएको छ। यता बालेन्द्र शाह बालेनले अब के गर्छन् भन्ने दर्शक महानुभावहरू यति बेला प्रश्नहरू पनि आएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजी पुस्ताहरूको यो आन्दोलनलाई हामीहरूले सम्झिन नै पर्ने हुन्छ। जेनजी आन्दोलनका मृतकहरूको सम्झनामा महाराजगञ्जमा दीप प्रज्वलन गरिएको छ। जेनजी आन्दोलनका मृतकहरूको सम्झनामा काठमाडौँको महाराजगञ्जमा दीप प्रज्वलन गरिएको छ। त्यस क्रममा उपस्थित सबैको अनुहार मिल्ने गरेको थियो। दर्शक महानुभावहरू, जेनजी रहेको थियो भने यता दर्शक महानुभावहरू झोली कार्यकर्ताहरूले जताततैबाट यो आन्दोलन नै बिथोल्न खोजेपछि दर्शक महानुभावहरू आन्दोलन बिथोल्न खोजेपछि यति बेला दर्शक महानुभावहरू देशमा झोले कार्यकर्ताहरूलाई लखेट्ने अभियान सुरु भएको छ। यतापट्टि दर्शक महानुभावहरू सुशीला कार्की पछि हटिन्, अन्तरिम सरकारको नेतृत्व कुलमान घिसिङले गर्ने दर्शक महानुभावहरू भारतीय मिडियाको भनाइरहेको छ। भारतका केही सञ्चार माध्यमहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि बन्ने अन्तरिम सरकारको नेतृत्व कुलमान घिसिङले गर्ने दावी गरेका छन्। प्रारम्भमा जेएनजी आन्दोलनका नेताहरूले अन्य उम्मेद्वारहरू जस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र काठमाडौँका मेयर बालेन्द्र शाहको नामको चर्चा गरेका थिए, तर कार्की र बालेन पछि हटेपछि कुलमान घिसिङ नै अग्रणी विकल्प रहेको उनीहरूले बताएका छन्। नव भारत टाइमले बताए।